तुलसा कलेक्सनको बारेमा मैले अपडेट दिइरहेको थियो। लौ न फेरि यहाँ अहिले अमेरिकामा बस्ने त्यो एउटा फेरि अर्को सबनम भन्ने, त्यो चाहिँ फेरि यो चाहिँ हो पहिलो गैँडाको खाक भनेको। फेरि उताको त्यो तुलसा कलेक्सन चाहिँ दोस्रो गैँडाको खाक हो होइन, यो चाहिँ पहिलो नम्बरमा नै गैँडाको खाक चाहिँ नेपालमै भइरहेको आइमाई हो क्या। त्यतिसम्मको स्वतन्त्र आइमाई भने चाहिँ अब बुझ्नु न सबनम भन्ने के, जो अब एउटा अनाथालयमा हुर्किएको, अब कस्तो हुन्छ होइन इन्भाइरोमेन्ट के, त्यस्तो आइमाई अहिले राइनी भनिरहेको छ नि, राइनी होइन, अहिले एउटा यहाँ धोतीसँग बिहे गरेछ, त्यो हुन्छ नि के भन्ने, यो आइमाई भनेको त्यस्तो हो क्या। त्यही भएर यो आइमाईले मलाई के भन्छ, ए यो के अरे अहिले किन यति धेरै पछि लागेको, यसको के अरे तुलसा बारेमा किन यति धेरै कुरा गरेको, त्यसको क्रस चाहिँ म तिमीहरू जस्तो गैँडाको खाक भएको आइमाईहरूको चाहिँ म के अरे क्रस हुने मान्छे जस्तो लाग्यो। फिटमिन त्यस्तो हो। तँहरू भनेको पैसाको लागि के, मैले भनेन $1700को काण्ड त तेरो त बाँकी नै छ क्या। तँ भनेको त्यस्तो आइमाई हो है सबनम भन्ने गैँडाको खाक नम्बर 2। सबैले यसलाई चाहिँ अबदेखि सबनमलाई चाहिँ गैँडाको खाक नम्बर 2 भन्नु के, त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ यसकै बुढा त्यो धोती बुढा छ नि त्यसलाई सोध भन्नु क्या है। गैँडाको खाक नम्बर 2 भनेको चाहिँ यो आइमाई भनेको त्यस्तो बाइफाले आइमाई हो कि, पेसेवर आइमाई हो यो नेपाल हुँदैदेखि नै। अनि अहिले अमेरिका आएपछि नि पैसाको लागि यो जे पनि फिटमिन भनेको टिकटकमा क्या है, नेपालीमा कन्भर्ट गर्दा करोड पैसा चाहिँ उडाएर हिँडेको एउटा गोर्खालीको छोरा हो क्या, न कि तँ जस्तो कसैको एउटा चाहिँ इमोसन ब्ल्याकमेलमा गर्दै आँसु निकाल्यो, झाऱ्यो, यताउता गर्यो अनि आफू कमाउने के। तँ भनेको त्यस्तो आइमाई हो क्या है। म भनेको दिने मान्छे हो क्या, दिने र लिनेमा फरक हुन्छ क्या। तँ जस्तो एउटा आइमाई, एउटा बतासी आइमाई होइन, नेपाली भाषामा के भन्छ तँलाई यो, किन भन्दा टिकटकको एउटा गाइडलाइन्समा पर्ने भएर हो, तँलाई मैले गतिलो जवाब चाहिँ मैले फेसबुकमा दिन्छु क्या है। तँलाई तँ जस्तो एउटा बतासे एउटा यार एउटा गैँडाको खाक आइमाईले यो बारेमा मलाई चाहिँ क्रस यताउता अरे, तँ जस्तो चाहिँ गैँडाको खाक जस्तो होइन, पैसाको लागि एउटा यस्तो यो हनुमान जस्तोसँग चाहिँ बिहे गर्ने तँ जस्तो आइमाईले मेरो नाम लिएको चाहिँ राम्रो हुँदैन है। यहाँभन्दा बढी पनि तैँले फेरि बोल्न थालिस् भने तेरो मैले केसम्म गर्छु भन्ने कुरा फेरि हेर्दै जा ल, गैँडाको खाक।